जय माता, जय माता, जय माता।
भित्रै त हान्नु होइन, मोबाइल बन्द गरिरहेको छ।
यो महाशक्ति पीठ उग्रतारा आफै उत्पत्ति भएको मन्दिर हो। विश्वमा एउटा मात्र मन्दिर उग्रतारा देवी। र यहाँ चाहिँ डाकेश्वरी, बागेश्वरी, शल्येश्वरी, त्रिपुरा सुन्दरी, निगलासेनी, पोटलासेनी, पाथिभरी, बडी मालिका, यिनको नाउँ पनि भगवती थियो। र यी भगवती थियो। ब्रह्मा, विष्णु, महेश, सूर्य भगवान लगायत शिवजी, कुनै देवी देवताले पनि नसकेर एउटा राक्षसले सबै देवी देवताहरूलाई खान थाल्यो। अनि खाइसकेपछि खान थाल्यो, कति कति देवतालाई खाइसक्यो। र अनि पछि तिनीहरूको त्यो डाँडामा, हाम्रो यहाँ डाँडा छ, त्यहाँ मिटिङ बस्यो। त्यो सूर्य भगवान लगायत आएर, ल अब यो के गर्ने, यो राक्षसले हामीलाई खान थाल्यो, अब के कसरी बाँच्ने भन्ने उपाय खोज्नको लागि तिनीहरूको बैठक बस्यो सबै देवी देवताको। र अब तिनीहरूले भन्यो कि ल यो भगवती माता खै किन नआएको भनेर भन्दाखेरि भगवती माता त आएको छैनन्, ल बोलाएर ल्याऊ भनेर यहाँ पठाएको त। ल तिमीहरू बाँच्छौ भने मेरो अब प्राण यो आँगनमा प्राङ्गमा आओ, तिमी नत्र राक्षसले खाइदिन्छ, मलाई त कोही पनि खान सक्दैन, म त एकदम महाशक्ति छु, म उनलाई कोही खान सक्दैन हो। त्यसो भए ल हामी पनि यहाँ आउँछौँ भनेर सबै यहाँ आए। र अनि पछि भगवती माताले चाहिँ नि ल बस तिमी भनेर उसले एउटा खुट्टा बाहिर निकाल्यो। अनि पछि एकदम कालो नङ भएको, एकदम रौँ भएको, अनि दोस्रो खुट्टा निकाल्दाखेरि एकदम विभूत, जब पुरै निकालिसकेपछि चिनिनै नसकिने भगवती माता होइन रहेछ नि त भनेर अनि उडेर त्यहाँबाट ऊ त्यो डाँडामा राक्षस बसेको त्यहीँबाट राक्षसलाई काटेर खुन खाइदियो। अनि पछि फर्केर त्यो रूप काली रूप मात्र लिने भयो, उग्र रूप, अनि त्यो भगवती रूप लिएन। अनि पछि सबै देवी देवताले भन्यो कि ल महाउग्रतारा माता की जय हो। अनि त्यो दिनदेखि उग्रतारा माता नाउँ रहेको हो।